फेरि हजुरहरू महाजन राजा परिचित कतै परिचित मैले भन के त ईश्वरको महिमा भनी साध्य छैन।
छैन छैन।
कुमारी सोध्न लाग्नुभयो त्यता नारायण हरि कति कामले तिमीले मलाई जपेर बोलायो, म आएँ भनेपछि ओहो यो अचम्मको कुरो विचार गर्न भनेर जपेको। आज आउनुभयो प्रभु, अब हजुर सवारी हुनुहोस् भन्न आएपछि केही न केही नगरी जानु हुँदैन, तिमीलाई एउटा पुत्र दिन्छु भन्नुभयो। साह्रै डराएर कतै भरारुना कराउन लागिन्। हुन पर्दैन, म जसरी भए नि उसै जान हुन्न भनेपछि दैवको लीला ईश्वरको खेला कसले बुझ्न सक्छ? कुमारीलाई कतै नारायण दैव गर्व रहेछ। यसरी त परिपन्नासित गर्भ रह्यो एक महिना, दुई महिना, चार महिना, छ महिना, 8 महिना, 10 महिना कतै बडा केलाई छ। नारायण हरि 10 मास पूर्ण भो। ईश्वरको लीला कसले बुझ्न सक्नु र 10 मास पूर्ण भएपछि बेला भएर हे राम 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 नारायण हरि छोरै जन्मेछ। हे राम हे राम हे राम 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 यता पराले छोरो जन्मे। 11 दिन भएपछि नामाकरण गर्दाखेरि कवच कुण्डले सोसो बिदा भएको छोरो कर्ण भनेर नाम खर्चित। अब त्यो छोरो फेरि के हो भन्दाखेरि त्यहाँ कन्याकुमारी उहाँको माइतमा बसेर जन्माएको हुँदा दैवको लीला भोगाएर पठाइदिए। उता हस्तिनापुरमा गएर अभिरथले फेला पारे। राजसारथी अभिरथले लिएर गएर पालेर उनैले नाउँ राखे कर्ण भनेर। उनको नाम चर्चामा गयो। अभिरथले आज आज भोलि भोलि वनमा पाल्दै पाल्दै गएपछि ठुलो भएर कर्ण नाउँ रह्यो भनेदेखि नारायण